नमस्कार सबैजनालाई। आज इमर्जेन्सीमा एउटा विष खाएको पेसेन्ट चाहिँ लिएर आउनु भएको थियो। उहाँलाई चाहिँ हेर्दाखेरि उहाँको अवस्था यस्तो स्थितिमा थियो जहाँ उहाँको लुगाहरूमा चाहिँ भोमिट गरेको पुरै पाटो लागेको थियो र जुन पोइजनहरू खाएको, जुन विष खाएको थियो त्यसका कम्पाउन्डहरू चाहिँ अलि जिउहरूमा चाहिँ लागेको रहेछ, पुरै नै गनाइरहेको थियो उहाँको। त्यही सन्दर्भमा चाहिँ आज म चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यदि कसैको घर परिवारमा कसैको साथीभाइ कहीँ तपाईँलाई चाहिँ यस्तो विष खाएको चाहिँ यदि थाहा भएको छ भने तपाईँ र हामीले चाहिँ प्राथमिकता उपचार घरमै के के गर्न सकिन्छ, कसरी यसलाई म्यानेज गर्ने र सँगसँगै हामीले चाहिँ कति घन्टाभित्र चाहिँ हामीले चाहिँ हस्पिटल पुर्याउने भन्ने बारेहरूमा र यो विष खाँदाखेरि हाम्रो शरीरहरूमा के कस्ता असरहरू पार्छ र के कस्ता असरहरू पार्छ र हामीले चाहिँ कसरी उपचार गर्ने भन्ने बारेमा आज म सक्दो चर्चा गर्नेछु। नर्मली हाम्रो घरमा चाहिँ नर्मली विषहरू पाइन्छ, जस्तै मुसा मार्ने दबाई विष पाउन सक्छ, जसलाई हामी ऱ्याट किलर भनेर चाहिँ आउँछ। र अर्को चाहिँ जस्तै यो ओपी पोइजनिङ जुन हामी घाँसहरू सुकाउनको लागि र यो धानहरू गहुँहरूमा चाहिँ हाल्न छर्किनको लागि चाहिँ यो किनेर कीटनाशक दबाईहरू चाहिँ किनेर घरमै राखेको हुन्छ। र सँगसँगै अर्को अल्मुनियम फस्फाइटहरू हुन्छ जुन ट्याब्लेट फर्महरू हुन्छ, जुन कि तपाईँ कसैले चाहिँ धेरै ठाउँमा राखिदिने चाहिँ यो अल्मुनियम फस्फाइटहरू चाहिँ जस्ता पोइजनहरू जस्ता कीटनाशकहरू दबाईहरू चाहिँ घरमै राख्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भने अब धेरैजसो अब एसिडेन्टली भन्ने या कि जानेरै भन्ने, जसलाई हामी इम्पल्सिभ एक्ट भन्ने या कि तपाईँको चाहिँ डिप्रेसिभ या कि कुनै साइकेट्रिक इलनेसले गर्दा चाहिँ कहिलेकाहीँ मान्छेहरूले चाहिँ सेवन गर्नुहुन्छ। र कहिलेकाहीँ अब जस्तै हुन त यो पोइजन जुन छ नर्मली हामीले चाहिँ यो बजारहरूबाट चाहिँ इजिली वेले चाहिँ हामीले चाहिँ किन्न सक्छौँ, किनभने योमा चाहिँ कुनै रुल एन्ड रेगुलेसन कुनै लिगल इलिगल होइन। यो जो पनि गएर चाहिँ मजाले किनेर चाहिँ त्यो घरमा ल्याउने, अब या कि कीटनाशकको लागि चाहिँ ल्याउने, या कि कोही कोही अब रिस उठेको बेला या कि तपाईँको कोही डिप्रेसिभहरू छ भने उसले चाहिँ किनेर राख्ने र सुसाइडको लागि चाहिँ ल्याउने गर्नुहुन्छ र घरमा राख्नुहुन्छ। कोही कोही बच्चाहरू भयो जस्तो साना बच्चाहरू ऊ चाहिँ एसिडेन्टली चाहिँ कहिलेकाहीँ चाहिँ अब जस्तै मुसा मार्नको लागि चाहिँ अलि धेरै जसोले के गर्छ भने त्यो भातको डल्लोहरू बनाएर चाहिँ त्यहाँ चाहिँ जिङ्क फस्फाइड भन्ने हुन्छ जसलाई त्यो राखिदिएको हुन्छ र बच्चाहरू चाहिँ मिस्टेकली खाइदिएको हुन्छ। र बच्चाहरू चाहिँ त्यति मात्र होइन, यो अरू अरू जस्तै हामीले चाहिँ यो मोर्टिन भन्छौँ जुन हामी यो मच्छरहरूलाई मार्नको लागि र कोक्रोचहरूलाई मार्नको लागि जुन राखेको छ बच्चाहरू चाहिँ कहिलेकाहीँ यस्ता मुखमा लिइदिने र त्यस्ता एक्सिडेन्टली घटनाहरू पनि सुनेको हुन्छ र हस्पिटलमा प्राय पाएकै हुन्छ हामी यस्ता पेसेन्टहरू। तर आज म किन विशेष यो विषको या यो पोइजनको बारेमा धेरै नै मैले चाहिँ चर्चा गर्न खोजेको कि किनभने मैले चाहिँ यो पेसेन्ट हेर्दाखेरि धेरै लगभग चाहिँ मैले आइसियुमा काम गर्दा पनि र इआरमा काम गर्दाखेरि पेडियाट्रिक डिपार्टमेन्टमा काम गर्दाखेरि मैले धेरै यो पोइजन केसहरू या कि मेडिसिनहरूको ओभरडोजहरू खाएर चाहिँ सुसाइडल एटेम्प्टहरू गरेर चाहिँ आउनु भएको हुन्थ्यो। लगभग चाहिँ अब हाम्रो के हुन्छ भने सक्दो आजको टपिकमा चाहिँ म चाहिँ के भन्न खोज्छु भने जस्तै आज म चाहिँ पोइजन त धेरै प्रकारको हुन्छ, तर चाहिँ म आज ओपी पोइजनिङ अर्ग्यानोफस्फेट पोइजनिङको बारेमा चर्चा गर्छु, किनभने यो कीटनाशक दबाईले चाहिँ धेरै ज्यानहरू गएको हुन्छ। यसबाट चाहिँ लोकल्ली सबै घरमा एभाइलेबल हुन्छ, जो पनि योबाट चाहिँ खाइदिने, घरमा राखेको छ, रिस उठेको बेला खाइदिने या कि धेरै नै डिप्रेसिभ मुडमा हुन्छ, पटक पटक चाहिँ सुसाइडल एटेम्प्टहरू गर्ने र खाइदिने भनेर चाहिँ लिएर आउनुहुन्छ। तर यदि ओपी पोइजनिङ हो कि ओपी पोइजन भन्ने बित्तिकै हामीले यसमा चाहिँ अर्ग्यानोफस्फेट पोइजन भन्ने बित्तिकै हाम्रो यसमा चाहिँ इन्सेक्टिसाइड हुनसक्छ, पेस्टिसाइड हुनसक्छ।
र हर्बिसाइडहरू हुनसक्छ, जुन कि हामी जुन साना साना किराहरू मार्नको लागि चाहिँ धानहरूमा हाल्छौँ र कसै कसैले जुन यो लत्तीहरू हुन्छ त्यसमा हाल्ने र चाहिँ घाँसहरू सुकाउनको लागि चाहिँ हामीले युज गर्छौँ। तर बाई चान्स कसैको अब सुसाइड गर्ने त धेरै प्रकारका मेथडहरू हुन्छ। कहिले हामी धानमै हाल्दाखेरि राम्रोसँग प्रोटेक्सन गरेन भने हामीले चाहिँ प्रोटेक्सनहरू गर्ने त धेरै एक्सपोजरहरू हुन्छ र त्यो केमिकल त्यो पोइजन चाहिँ के हुन्छ भने हाम्रो हातहरूमा लागेर आँखाहरूमा लाग्ने त्यो स्किनबाट पनि यो ओपी पोइजन चाहिँ हाम्रो रुट हेऱ्यो भने के केबाट चाहिँ हाम्रो चाहिँ जस्तै कसै कसैले चाहिँ यो क्युटानियस छालाहरूबाट पनि एब्जर्प्सन हुनसक्छ। अर्को चाहिँ तपाईँको जस्तै यो कोही एक्सिडेन्टली खाइदिन्छ र कोही आफ्नो ज्यान अब मृत्युकै लागि चाहिँ अब सुसाइडल थट आएर नै खाइदिनु भएको हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ इनहेलेसन स्प्रेहरू हुन्छ, स्प्रेमा अरू फर्महरू पनि आउँछ, स्प्रे जस्तो पनि खाइदिनु गरिदिने जस्ता यो रुटहरूबाट हुन्छ। तर हाम्रो के हुन्छ भने त्यही भएर चाहिँ अब यो यदि जस्तै कीटनाशक दबाईहरू छ भने त्यो यदि खेतहरूमा हालिराख्नु भएको छ भने नर्मली चाहिँ पुरै प्रोटेक्सनहरू चाहिँ पुरै ग्लोभ्सहरू लगाएर चाहिँ पुरै मास्कहरू लगाएर चाहिँ हामीले चाहिँ त्योलाई चाहिँ अब गर्नुपऱ्यो। त्यो दिइसकेपछि जुन बाँकी हुन्छ डिबाहरू त्यसलाई चाहिँ खाल्डो मुनि दिएर चाहिँ अलि राम्रोसँग चाहिँ उसलाई डिस्पोजल गरिदिनु पर्यो, या कि घरमै राख्नु भएको छ भने यस्तो ठाउँमा राख्नु पर्यो जहाँ चाहिँ कसैले आफ्नै घरको मेम्बरहरूले चाहिँ नदेखोस् र बच्चाहरूबाट धेरै नै टाढा राख्नुपर्छ। यो भयो। अर्को चाहिँ के हुन्छ भने बिरामीहरू अर्को जुन पेसेन्टहरू जुन पोइजन सेवन गरेर आएको हुन्छ भने त्यसको के हुनसक्छ भने इम्पल्सिभ एक्ट हुनसक्छ। उसको हस्बेन्ड र वाइफको बिचमा मनमुटाव हुनसक्छ वा गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा मनमुटाव हुनसक्छ, या कि फ्यामिली मेम्बर कोहीसँग चाहिँ अलि मन दुखेर पनि इम्पल्सिभ एक्ट रिसाएर झनक्क रिसाएर पोइजन हेरेर चाहिँ सडनली खाइदिने जस्ता पनि हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ लामो समयदेखि उसलाई चाहिँ सुसाइडल थट आइरहेछ, साइकेट्रिक इलनेसको पेसेन्ट हुनुहुन्छ या कि सिजोफ्रेनियाको पेसेन्ट हुनुहुन्छ या कि डिप्रेसनको पेसेन्टहरू हुनुहुन्छ भने उहाँले पनि लास्टमा चाहिँ अब यो जिन्दगी बाँचेर के गर्नु, मेरो बाँचेर चाहिँ के होला भने जस्ता थटहरू आएपछि चाहिँ त्यो सुसाइडल एटेम्प्टहरू गर्नुहुन्छ। अब सुसाइडल सपोज मानौ कुनै पेसेन्टले या के पेसेन्टले चाहिँ अब ओपी पोइजन चाहिँ खाइदिनु भयो, त्यो विष खाइदिएपछि हाम्रो शरीरमा के कस्तो असर गर्छ भने जस्तै अब कस्तो असर गर्छ भने सबभन्दा पहिला म के भन्न चाहन्छु भने यदि कसैले घरैमा या कहीँ यदि पोइजन खाएको छ भने सबभन्दा पहिला हामीले चाहिँ के के प्राथमिकका उपचारहरू जस्तै प्राइमरी हामी ट्रिटमेन्टहरू के के गर्न सक्छौँ भने यदि कुनै कपडाहरू लगाएको छ भने छिट्टै उसलाई चाहिँ डिस्पोज मिन्स हटाइदिने, लुगाहरू चाहिँ खोलिदिने। त्यसपछि यदि आँखाहरूमा इरिटेटहरू भइरहेछ, इरिटेसनहरू भइरहेछ, आँखाहरूतिर लागेको छ या कि जिउहरू लागेको छ, साबुन पानीहरू चाहिँ धोइदिने। अर्को चाहिँ यदि मल्टिपल टाइम्स भोमिटिङ भइरहेछ, उल्टीहरू भइरहेछ भने ल्याटरल पोजिसनमा राखिदिने ताकि चाहिँ एस्पिरेट नहोस्। र सँगसँगै तपाईँले चाहिँ इमर्जेन्सी कल गरेर चाहिँ हस्पिटलमा पुर्याउने चाहिँ गर्दै गर्नुपर्छ। र सडनली हस्पिटलमा पुगेपछि र त्यो अनुसार चाहिँ डक्टरहरूले चाहिँ त्यो अनुसार आफ्नो म्यानेजमेन्ट गर्छ। तर कहिलेकाहीँ यो ओपी पोइजनिङले चाहिँ यदि खाइसकेपछि के हुन्छ भने जस्तै हाम्रो शरीरमा चाहिँ नसाहरूको बिचमा जस्तै एकअर्कासँग कनेक्सन हुन्छ नि, जस्तै यो प्रिसेनाप्टिक भयो, यो पोस्ट सेनाप्टिक भयो, यो जुन बिचको ग्यापिङ हो जसलाई सेनाप्टिक जङ्सन भन्छ। र हाम्रो शरीरमा न्युरो ट्रान्समिटर हुन्छ जस्तै एस्टाकोलिनहरू भयो, जस्तै योबाट चाहिँ रिलिज भएपछि त्यहाँ चाहिँ त्यो एस्टाकोलिनलाई चाहिँ जस्तै इन्हिबिट गर्ने चाहिँ एस्टाकोलिनेस्टरेज इन्जाइम हुन्छ, जसले चाहिँ त्यो एस्टाकोलिनलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ त्यसलाई चाहिँ ब्रेकडाउन गरिदिएपछि त्यसको मात्रालाई चाहिँ कम गर्छ। तर हामीले जब त्यो विष खाएको, त्यो विषले के गर्छ भने ओपी पोइजनले के गर्छ भने जुन एस्टाकोलिन हुन्छ त्यसलाई चाहिँ एस्टाकोलिन स्ट्रेज इन्जाइम जुन हुन्छ त्यसलाई चाहिँ इन्हिबिट गर्छ, जसले गर्दा चाहिँ के हुन्छ भने एस्टाकोलिनहरूको चाहिँ मात्रा धेरै बढ्छ, हाम्रो शरीरमा धेरै बढ्छ। र जहाँ हाम्रो मस्कुलेरिक रिसेप्टर, निकोटेनिक रिसेप्टरहरू छ त्यहाँ चाहिँ एक्ट गरेर चाहिँ हाइपर स्टिमुलेसन गरिदिन्छ, जसले गर्दा जस्तै तपाईँ हाम्रो शरीरमा के के हुनसक्छ भने जस्तै मुखबाट र्यालहरू जाने, दिसा पिसाबहरू गरिदिने, पसिना खलखल पसिनाहरू, छातीहरूमा चाहिँ सेक्रेसनहरू हुने, जसमा घ्यार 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 साउन्डहरू आउने, आँखाको नानीहरू सानो भइदिने जस्ता लक्षणहरू देखाउँछ। र पछि चाहिँ निकोटिनिक रिसेप्टरमा एक्ट गरेपछि तपाईँ जस्तै थकान, विकनेसहरू हुने, हात खुट्टाहरू नचल्ने जस्ता हुन्छ, धेरै नै कमजोर जस्तो हुन्छ, कसैको अल्टर मेन्टल स्ट्याटस हुन्छ, अलिक बेसुरको कुराहरू गर्न थाल्नुहुन्छ, त्यस्ता लक्षणहरू चाहिँ देखिन्छ। र यस्ता लक्षणहरू देखिन्छ। त्यसपछि हामीले चाहिँ त्यो अनुसार चाहिँ अब कुन पोइजन खाएको छ हामीले चाहिँ उसको र लक्षणहरू देखेर चाहिँ त्यो अनुसार र सक्दो म सबैसँग रिक्वेस्ट के गर्छु भने यदि कसैको घरमा या कोही कसैले बिरामीले चाहिँ कुनै बिरामीले चाहिँ यदि पोइजन खाएको छ भने हामीसँग यदि स्याम्पल छ भने जस्तै कुन पोइजन खायो भने त्यो सबै बोकेर तपाईँ हस्पिटल आउनुभयो भने हामीले पनि चाहिँ यो उपचार गर्नमा धेरै नै सजिलो हुन्छ। त्यो अनुसार चाहिँ हामीले एन्टिडोटहरू चलाउँछौँ र त्यो अनुसार चाहिँ हामी पेसेन्टलाई बचाउन हामी धेरै नै प्रयास गर्छौँ। तर अब अननोन पोइजन कहिलेकाहीँ अननोन पोइजन के खाएको थियो, कसरी अब के चलाउने, त्यो अनुसार हामी चाहिँ लक्षण हेरेर चाहिँ हामीले चाहिँ उपचार गर्न चाहिँ सुरु गर्छौँ। तर यस्तो गर्ने उपचारहरू गर्ने त्यसको हरेक पोइजनहरूको चाहिँ एन्टिडोट हुन्छ धेरै, र धेरै जसो पोइजनहरूको जुन विषहरू हुन्छ त्यसको चाहिँ विष काट्ने दबाई नभएको चाहिँ एन्टिडोट नभएको कारणले गर्दा चाहिँ धेरै मात्राहरूमा चाहिँ बिरामीहरूले चाहिँ ज्यान गुमाएको हामीले चाहिँ पाएको छ। अर्को कुरा के छ भने मैले सबैसँग चाहिँ हामी के एउटा बिन्ती के गर्छु भने यो अल्मुनियम फस्फाइड जुन हुन्छ नि, जो ट्याब्लेट फर्ममा हुन्छ, धेरै जसोले चाहिँ के गर्छ भने त्यो खाली पेटमा खाइदिन्छ र कोही कोहीले चाहिँ दुईवटा या कि पानीसँग खाइदिन्छ। यदि तपाईँको त्यो अल्मुनियम फस्फेट हामीले चाहिँ त्यो ट्याब्लेट खाइसकेपछि त्यो फस्फिन ग्यास बनाउँछ। जब पेटभित्र जान्छ, पेटपछि चाहिँ त्यो एसिडसँग कम्बाइन गरेर चाहिँ फस्फिन ग्यास बनाउँछ। त्यो ग्यासले चाहिँ अब सेलहरू जति हुन्छ त्यसलाई हाइपोक्सिक गरेर चाहिँ यो मल्टिपल अर्गन डिसफङ्सनहरू गराउँछ। बिस्तारै तपाईँको कलेजोले काम गर्न छोडिदिन्छ, किडनीले काम गर्न छोडिदिन्छ र तपाईँको चाहिँ फोक्सोहरूले काम गर्न छोडिदिन्छ। त्यही भएर चाहिँ यो अल्मुनियम फस्फाइड जो मान्छे खाएको हुन्छ उसको अहिले यो सेन्सस हेर्दाखेरि मैले चाहिँ अरू आर्टिकलहरू हेर्दाखेरि चाहिँ 70देखि 100% पेसेन्टहरूमा चाहिँ मोर्टालिटी हुने चान्स हुन्छ। त्यही भएर चाहिँ यो जुन ट्याब्लेट फर्ममा जुन खानुभएको हुन्छ त्यो चाहिँ नखानु होला, कुनै पोइजन नखानु होला। लास्टमा अरू म के भन्न चाहन्छु भने मान्छेले किन सुसाइड गर्छ, मान्छेले किन सुसाइड गर्छ भनेर चाहिँ मैले लास्ट भिडियो एउटा बनाएको छु, किन सुसाइडल थट आउँछ, मान्छेले किन सुसाइड गर्छ भने कृपया त्यो भिडियो पनि तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा या कि तपाईँले चाहिँ यो फेसबुकहरूमा पनि मैले हालिदिएको छु, त्यो हेर्नुहोला। धन्यवाद।